Hi everyone, I am Amin Love. परमेश्वरको जिउँदो वचनमा जानुभन्दा अगाडि हामी केही प्रार्थना गरौँ। आउनुहोस् प्रार्थना गरौँ। महानति जिउँदो अनि पवित्र परमेश्वर पिता, तपाईँको योजना जान्नको लागि, तपाईँको इच्छा बुझ्नको लागि प्रभु यीशु ख्रीष्ट, हामी तपाईँसँग जति हामी जोडिन्छौँ त्यति हामीले तपाईँको योजनालाई बुझ्न सक्छौँ। मेरो परमेश्वर, हामी मानव जातिसँग जोडिएर हामीले कहिले पनि तपाईँको योजनालाई बुझ्न सक्दैनौँ। तपाईँबाट आएको प्रकाश बुझ्नलाई तपाईँसँगै जोडिन आवश्यकता छ। वचन सुन्ने व्यक्तिहरू आशिषित हुँदैछन् र म आफैलाई तपाईँले प्रकाश दिँदै हुनुहुन्छ। म विश्वास गर्छु तपाईँको महिमा हुँदैछ, येशू तपाईँको नाउँमा, आमीन। मत्ती 6:33, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूलाई थपिनेछ। पहिलो कुरा राज्य। मानव जाति संसारमा सृष्टि भइसकेपछि आमाको कोखबाट जब ऊ निस्किसकेपछि जब हुर्किन्छ, बढ्छ र कमाउने र बुद्धि पलाउनु थाल्छ, त्यति बेला नै उसले आफ्नो जीवनमा के गर्नुपर्ने, कसो गर्नुपर्ने भनेर उसले आफै नै निर्णय गर्छ। आमा बाबुले पशु प्राणी स्याहार सुसार गरेको, बाख्रा पालेको, गाई पालेको, गोरु पालेको, सुँगुर पालेको, कुखुरा पालेको देखेको कारणले गर्दा उसले पनि सोच्छ कि म पनि यही कुराहरू नै गर्छु। किन आमा बाबुले पशु प्राणी पालेर नै जीविका चलाइरहेको देखे र उसले पनि यो सोच्न थाले कि म पनि अब पशु प्राणी नै पाल्छु र मेरो जीविका चलाउँछु। अनि त्यो जीविका जीवनभरि तक जबसम्म शरीरमा बल रहन्छ तबसम्म त्यो मान्छेले पशु प्राणी नै हेरि नै बस्छ। दोस्रो कुरा, कोही व्यक्ति हुन्छ, परिवारले कहिले पनि ती काम गरेको हुँदैन, तर उसले आफै नै रोज्छ, अब चाहिँ म फुल स्याहार्नु पर्यो, खेतीपाती गर्नु पर्यो भनेर उसले खेतीपातीमा नै ध्यान दिन्छ। उसले धेरै कुराहरू रोप्छ, टमाटर, प्याज, खोर्सानी, यी सबै कुराहरू रोप्छन्। थरी थरीका चिज रोपेर उसले जीवनभरि नै ती सब्जीको बेच्ने काम गर्छ र त्यसबाट आएको आम्दानीले आफ्नो परिवार र जीविका चलाउने गर्छ, जीवनभरि गर्ने गर्छ। गाडी चलाउँछन्, जस्तै सानो उमेर भएकोदेखि लिएर ह्यान्डी बाईदेखि ड्राइभर, अनि वृद्ध अवस्थासम्म ड्राइभर गाडी चलाएर नै परिवार चलाउने सबै कुरा गर्छन्। जीवनभरि नै पढ्छन् र जीवनभरि नै पढाउने काम पनि गर्छन् र उनीहरू टिचर हुन्छन् र उसले टिचरै बनेर जीविका चलाउँछन्। संसारमा हेऱ्यो भने मान्छेले आफ्नो आफ्नो तरिकाले आफ्नो जीविका चलाउँछन्। कसैले घर बनाएर जीविका चलाउँछन् भने कसैले बिजनेस गरेर दोकान थापेर नै आफ्नो जीविका चलाउँछन्, अरूलाई सहायता गरेर सामानहरू बोकेर, भारी बोकेर नै उसले जीविका चलाउँछन्। संसारमा जीविका चलाउनलाई आफैले आफैले नै त्यो राज्य चुनेका हुन्। जीवनभरि गर्नुपर्ने काम, खुसी साथले गर्ने काम, गर्नै पर्छ भन्ने काम, ती सबै उनीहरूले आफ्नो जीवनमा राज्यलाई चुनेका हुन्। 100मा 80% जस्तो मान्छेहरूले संसारको काम गर्छन्। 20,000, 30,000, 40,000, 50,000मा 9 बजेदेखि लिएर 8, 9 बजेदेखि लिएर कोही रातिको 8 बजीसम्म, कोही 9 बजेदेखि लिएर कोही 4 बजीसम्म, कोही 9 बजेदेखि लिएर 6 बजीसम्म जीवनभरि त्यो काम गर्नको लागि त्यति रकमले नै उसले जीवन चलाउनुको लागि उसले चुनेको राज्यहरू हुन्छ। 100मा 80% जस्तो मान्छेहरूले संसारको काम गर्छन्। 20% मान्छेहरू छ जो परमेश्वरको निम्ति काम गर्छन्। 10% मान्छेहरूले परमेश्वरको काम पनि गर्छन् र पैसा रुपियाँको काम पनि गर्छन् र उनीहरूले आफ्नो परिवार, आफ्नो जीविका चलाउनलाई उनीहरूले संसारतर्फ काम पनि गर्छन् र परमेश्वरको काम पनि गर्छन्। अनि 10% मान्छेहरू जो छ, जसले चाहिँ संसारको काम ट्याक्कै पनि गर्दैनन् र परमेश्वरको निम्ति आफ्नो जीवन समर्पित गरेर प्रभुको राज्यको काम गर्छन्। प्रभुको पूर्ण रीतिले आफ्नो जीवन दिएका 10% जो मान्छेहरू छ, उनीहरूको परिवार, उनीहरूको नानीको भविष्य सबै परमेश्वरले नै हेर्नुहुन्छ। पहिला परमेश्वरको राज्य खोजी गर्नु। राज्य भनेको संसारमा म जन्म लिएर मेरो जीवनमा चाहिँ के रहेछ परमेश्वरको उद्देश्य भनेर जान्नु पर्यो। जब हामीलाई पक्का पक्की प्रमाण हुन्छ, ओहो मलाई त एकदमै वचन प्रचार गर्नु मन हुन्छ, जब तपाईँलाई हुन्छ भने त्यो परमेश्वर तर्फबाट आएको हो र तपाईँ परमेश्वरको वचन प्रचार गर्नको निम्ति नै नियुक्त हुनुभएको हुनसक्छ। 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30 यतिको उमेरहरूमा तपाईँसँग परमेश्वर बोल्नुभयो, या 35 वर्ष या 40 वर्षभित्रमा पनि परमेश्वर बोल्नुभयो भने सबै काम छोडेर प्रभुको वचन प्रचार गर्ने, प्रभुको वचनको अध्ययनमा लाग्नु पर्यो। यदि तपाईँलाई आराधना गर्न साह्रै स्वाद पर्छ, परमेश्वरको आराधना गर्दा तपाईँ मग्न हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने तपाईँले आराधनाको कामलाई पक्रिनु पर्यो, सबै काम बिर्सेर। त्यो चाहिँ हो राज्यलाई पक्रिने कुराहरू, परमेश्वरको योजनालाई पक्रिने कुरा, मेरो प्रभुले के चाहनुहुन्छ त्यो पक्रिने कुरा। धेरै थोरै व्यक्तिहरू हुन्छ जसले चाहिँ परमेश्वरको योजना पक्रेर हिँड्छ। किन परमेश्वरको योजना पक्रिँदा पक्रिँदै परिवारको जिम्मा आउँछ, परमेश्वरको योजना पक्रिँदा पक्रिँदै परिवारमा पैसा रुपियाँ कमाएर दिनुपर्ने हुन्छ। परिवारमा भइसकेपछि मान्छेले रोगी बिमारी कष्ट भयो भने केही भयो भने उसलाई धेरै स्याहार्नको लागि पनि आफ्नो जीवन दिनुपर्ने हुन्छ। तर परमेश्वरको निम्ति समर्पित भएको व्यक्तिले आफ्नो बाटो आफै अघि बढाउँदै लानुपर्छ। परिस्थितिमा अल्झेर हुँदैन। परमेश्वरको निम्ति जे गर्छु भन्ने निस्केको छ, निस्किनु पर्यो। प्रभुको आवाज अगमबानी गर्न खोज्ने व्यक्तिहरू घन्टौँ घन्टौँ प्रभुसँग प्रार्थनामा बस्नु पर्यो, जस कारणले परमेश्वर तपाईँसँग बात गरिरहनुहुन्छ र उहाँको आवाजहरू तपाईँले भन्नु पाउनुहुनेछ। किनकि तपाईँले जीवनमा परमेश्वरको राज्य बुझ्नु एकदमै आवश्यकता छ। परमेश्वरको राज्य बुझिसकेपछि तपाईँको हाव भाव स्वभाव नै परिवर्तन भएर जान्छ, किनभने तपाईँ अरू जस्तो हुनुहुन्न, तपाईँ कि अलग्गै भएर निस्किनु पर्ने हुन्छ। धेरैजना व्यक्तिहरूलाई चर्च खोल्ने दर्शन प्रकाश हुन्छ, उसले दर्शन पनि देख्छ कि धेरै जग्गा चर्च खोलेको, उसको भित्र इच्छा पनि हुन्छ म जग्गा जग्गामा चर्च खोल्छु। उसले जहाँ देख्दाखेरि पनि उसले यहाँ त बनाउनु पर्ने भन्ने उसको भित्र कल्पना आउँछ अनि त्यो उसलाई चर्च प्लान्टको निम्ति नै बोझ दर्शन आएको हो। धेरैजना व्यक्तिहरूलाई बिमारीलाई देख्दा स्याहार्नु मनपर्ने, प्रार्थना गरिदिनु मनपर्ने, उपास बस्नु मनपर्ने हुन्छ भने परमेश्वरले तपाईँलाई चङ्गाइको वरदानले भर्दै हुनुहुन्छ। यो चाहिँ भयो परमेश्वरको राज्य बुझ्ने कुराहरू। मलाई किन चुन्नुभयो प्रभुले भनेर धेरैजना व्यक्तिहरू तपाईँको अगाडि आइपुग्छन् र अगमबानी गर्छन्, थरी थरीका अगमबानी गर्छन्, तपाईँ कन्फ्युज हुनुहुन्छ। तपाईँभित्र परमेश्वरको आत्माले के बोल्नुहुन्छ त्यो विश्वास गर्नुहोस्। जब तपाईँले विश्वास गर्नुहुन्छ तब परमेश्वरले तपाईँलाई त्यही बाटोमा हिँडाउनुहुन्छ। यदि कसैले अगमबानी गर्छ भने त्यो अगमबानीलाई च्याप्पै पक्रिनुहोस्, फेरि अर्को अगमबानी नखोज्नुहोस्, किनकि अगमबानी एउटा हुन्छ जसले जीवन सुधार गर्छ, एउटा अगमबानी हुन्छ जसले तपाईँलाई बाटो देखाउँछ र तपाईँले त्यो कुरालाई पक्रिनु पर्यो। हेर्नुहोस् है, पहिला मलाई अगमबानी गरेको थियो नि, होइन, पहिला अगमबानी गरेकोले पनि अहिले पनि तपाईँको जीवनमा कार्य हुनुपर्छ। कार्य हुनको लागि चाहिँ के गर्नु पर्यो भने धार्मिकता। अब धार्मिकतालाई खोजी गर्नुहोस्। धार्मिकतालाई खोजी गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ मलाई त प्रभुले पास्टर हुनलाई बोलावट गर्नुभयो, अगमबानी गर्नलाई बोलावट गर्नुभयो, चङ्गाइको निम्ति बोलावट गर्नुभयो, चर्च प्लान्टिङको लागि प्रभुले बोलावट गर्नुभयो, मसँग त प्रभु बोल्नुभयो। अब प्रभु बोल्नुभयो भने मात्रै भनेर गालामा हात लगाएर बसेर मात्रै हुँदैन, सोचेर मात्रै हुँदैन, त्यसले समय बितेर जान्छ। तर हामीले परमेश्वरले मेरो जीवनमा यो चाहनु भएको छ भनेर ती कुराको लागि खुरन्दार धार्मिकताको पछि लाग्नु पर्यो नि। उपवास बस्नु पर्यो, प्रार्थना गर्नु पर्यो, प्रभुलाई सोध्नु पर्यो, प्रभु अब मैले बुझेँ मेरो जीवनमा के लक्ष्य रहेछ तपाईँको, अब मैले यो काम कसरी गर्नु? अनि परमेश्वरले तपाईँलाई त्यो कुराहरू बाटो देखाउनुहुन्छ। अनि ती बाटो देखाउँदाखेरि तपाईँले के खाउँला, के लाउँला, के गरौँला, मेरो भविष्य के हुने हो, मैले बिहा गर्दा के हुने हो, मेरो नानीहरू कसरी पढाउनु पर्ने, यो सबैको चिन्ता नगर्नुहोस्। यो सबै चिन्ता परमेश्वरमा सुम्पिदिनुहोस्। जब तपाईँले परमेश्वरमा सुम्पिनुहुन्छ अनि लास्टको सेन्टेन्सले के भन्छ भने यी सबै थोक तिमीहरूलाई थपिनेछ। आमेन। अनि परमेश्वरले तपाईँलाई सृष्टि गर्न बनाउन जान्नुहुन्छ भने नि परमेश्वरले तपाईँलाई खुवाउनु पनि सक्नुहुन्छ। संसारमा मानव जातिले गर्नै नसक्ने काम चाहिँ परमेश्वरले गर्नुहुन्छ। अब रोगी बिमारीहरू कष्टमा परेकाहरूलाई निको पार्नै नसक्ने मान्छेले निको पार्न सकेन भने परमेश्वरले पार्नुहुन्छ। मान्छेले समस्याबाट निकाल्नु नसकेमा परमेश्वरले समस्याबाट निकाल्नुहुन्छ। हेर्नुहोस् है, परमेश्वरमा छ त्यो सामर्थ्य। तपाईँ मर्न आँट्नु भएको छ, तपाईँको सास जानु आँटेको छ, तपाईँको सासलाई रोकिदिन मान्छेले सक्दैन, थुमथुमाउनु सक्दैन, एक दुई दिन बढाइदिनु सक्दैन, तर परमेश्वरले बढाउनु पनि सक्नुहुन्छ तपाईँको सासलाई, तपाईँको जीवनलाई पनि। त्यसै कारणले परमेश्वरले नै तपाईँको नानी, तपाईँको बुढी, तपाईँको बुढा, तपाईँको आफन्त, इष्टमित्र, जति तपाईँको रेस्पोन्सिबिलिटी छ त्यसलाई निभाउनुको लागि परमेश्वरले नै तपाईँलाई दिनुहुन्छ। प्रभुको काम गर्छु भनेर बसिरहेर हुँदैन, परमेश्वरको काम गर्छु भनेर गालामा हात लगाएर पनि हुँदैन। परमेश्वरको काम गर्न निस्किनु पर्यो, कदम चाल्नु पर्यो। ए सुसमाचार कति सुन्यो होइन नि, तपाईँको मुखबाट सुसमाचार सुनेको छैन नि मान्छेले। परमेश्वरले तपाईँलाई कुनै न कुनै न कुनै योजनाको निम्ति नियुक्त गर्नु भएको छ, बनाउन चाहनु भएको छ। हेर्नुहोस्, मान्छेले एका दोस्रालाई दोस्याएर कहिले पनि अघि बढ्न सक्दैन। त्यसले यसो गरेन, उसले उसो गरेन। तपाईँ गरी हेर्नुहोस् न त, तपाईँले आफ्नो जीवन बनाइ हेर्नुहोस् न त। कुनै चर्चलाई देखेर तपाईँ दुखित निराश हुनुहुन्छ भने आफ्नो जीवन समर्पित गर्नुहोस् परमेश्वरमा, आफ्नो सबै कुरा समर्पित गर्नुहोस्, प्रचारमा हिँड्नुहोस्, आफूले तालिम गर्नुहोस्, कसरी हुन्छ तपाईँ परमेश्वरको निम्ति समर्पित भएर बनेर देखाउनुहोस् न। आउने युगको लागि तपाईँ खाँचो हुन्छ नि त। कसैलाई दोस्याउनु भन्दा अगाडि आफूले गरेर हेर्नुपर्छ त्यो काम कतिको गाह्रो छ भनेर। कसैलाई विरोध गर्नुभन्दा अगाडि नि पहिला आफैले नि त्यो काम गरेर हेर्नुहोस् कति गाह्रो छ भनेर। एउटा पास्टर भएर, भविष्यवक्ता भएर देश विदेशमा सेवाकाई गर्नु जस्तो कठिन कति कठिन छ। कतै मार्छ कि, कतै पिट्छ कि, कतै के पो हुन्छ कि भनेर त्यो व्यक्तिले कति आँट र हिम्मत बोकेर प्रभुमा भरोसा गरेर सेवाकाई गरेको हुन्छ। आफ्नो आमा बाउ, परिवार, इष्टमित्र, बुढी, नानी, सब छोराछोरी, श्रीमान सबै छोडेर चाहिँ हिँडेको हुन्छ प्रभुको सेवाकाईको निम्ति। त्यति सजिलो छैन नि।
तपाईँलाई जतिको विरोध गर्न र अर्काको कुरा गर्न सजिलो लाग्छ नि, त्यतिको सेवा गर्न सजिलो छैन। अरूलाई दोस्याउनुभन्दा आफू अघि बढ्ने कोसिस गर्नुहोस्, किनकि तपाईँ बढ्नुभयो भने लु ठिकै छ नि त, तपाईँमा योग्यता नभए पनि परमेश्वरमा योग्यता छ नि त। लु 4-5 जना नै आत्मा बचाउनु भयो अरे, 10-15 जना बचाउनु भयो अरे, कति राम्रो कुरा। कुरा गरेर हुँदैन, काम गर्नुपर्छ। तब परमेश्वरले सबै थोक दिनुहुन्छ। नाथे सुत्नको लागि एउटा घर जुट्दैन, भत्त कुकुरलाई त एउटा घर जुट्छ, खाना जुट्छ, जीवनभरि नमरुन्जेल त्यो घरको सदस्य भएर बस्छ। भने तपाईँ त परमेश्वरको छोराछोरी हुनुहुन्छ। अवश्य तपाईँलाई परमेश्वरले हेर्नुहुन्छ। परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुहोस्। प्रभु कति दुखित हुनुहुन्छ, संसारमा यस्तो कष्ट आइरहेको छ, त्यो कष्टको निम्ति परमेश्वरले कुनै न कुनै धर्मीजनलाई छान्न र चुन्न चाहनुहुन्छ, जस कारणले ती धर्मीजनद्वारा धेरैजना बाँच्न सकोस्, धेरैजनाले जीवन पाउन सकोस् भनेर चाहिँ परमेश्वर चाहनुहुन्छ। तर खोइ त परमेश्वरमा धातुमा बसेर प्रार्थना गर्ने व्यक्तिहरू यदि भेटाउनु भएन भने आफै बनिएर हेर्नुहोस्। हामी आफै बनियौँ र परमेश्वरले अवश्य काम गर्नुहुनेछ। म आशा गर्छु यी वचनद्वारा तपाईँ धेरै आशिषित हुनुभएको छ। आउनुहोस् प्रार्थना गरौँ। महान जिउँदो परमेश्वर पिता प्रभु, तपाईँको राज्यलाई बोकेर हिँड्ने छोराछोरी नियुक्त होस् यीशुको नाउँमा। तपाईँको धार्मिकता पुरा गर्ने, उपवास बस्ने, चोखो जीवनमा परिवर्तन ल्याउने र तपाईँको निम्ति खर्चिने व्यक्ति खडा गर्नुहोस्। अनि ती सब थोक थपिनेछ जो मान्छेले के चाहन्छ त्यो सबै तपाईँले दिनुहुन्छ प्रभु। धन्यवाद परमप्रभु परमेश्वर, यी वचनद्वारा आशिषित बनाउनु भएको लागि। येशू प्रभु तपाईँको नाउँमा आमीन। सबैजनालाई यीशु ख्रीष्टको नाउँमा जय मसीह।